उच्च अदालतबाट सफाई पाए लगत्तै क्रिकेटर सन्दीप लामिछानेले क्यानको निलम्बनबाट पनि पाए फुकुवा। सन्दीपलाई विश्वकपमा पठाउने प्रक्रिया 2 दिनभित्र टुङ्ग्याउने क्यानका अध्यक्षको भनाई। अदालतबाट सफाई पाएपछि अन्तर्राष्ट्रिय समाचार माध्यममा छाए सन्दीप लामिछाने। गौशाला 26 बारे नकारात्मक टिप्पणी नगर्न सन्दीप लामिछाने पक्षको आग्रह। सन्दीप लामिछानेले सफाई पाएपछि ओमनका खेलाडीले भने कठिन समय कहिल्यै टिक्दैन, नेपाली राष्ट्रका लागि शुभ दिन। गिरिबन्धु टी स्टेटको सर्वोच्च अदालतको फैसलाप्रति एमाले अध्यक्ष केपी शर्मा ओली असन्तुष्ट। सांसद खुलाउने विषयमा प्रधानमन्त्री प्रचण्ड, अध्यक्ष ओली र गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता। ओली र रवि लामिछानेको शर्त सांसदमा जवाब दिन पाउनु पर्दछ। काङ्ग्रेसलाई सांसदमा बोल्न नदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। राजीनामा दिने मुडमा गृहमन्त्री रवि लामिछाने। विराज भक्त पन्छिएपछि डीपी अर्यालले बाजी मार्दै। जीबी राईको हत्या भएको र हत्या गृहमन्त्री रवि लामिछानेको संलग्न रहेको भनेपछि पक्राउ परेका खनाल छुटे। केपी शर्मा ओलीको चेतावनीपछि प्रधानमन्त्रीसँग गगन थापा र कृष्ण प्रसाद सिटौलाको सघन भेटवार्ता। केपी शर्मा ओलीले रवि लामिछानेलाई मानव ढाल बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्कीको टिप्पणी। सहकारी प्रकरणमा छानबिनको माग गर्दै नेपाली काङ्ग्रेस निकट तरुण दलको विरोध र्याली। रविमाथि छानबिनको बहस। काङ्ग्रेस र एमालेको दुई तर्फी अडानले चेपुवामा प्रधानमन्त्री प्रचण्ड। स्लोभाकियाका प्रधानमन्त्रीमाथि गोली प्रहार, गम्भीर अवस्थामा उपचार हुँदै। नेपालमा पेट्रोलियम पदार्थको नयाँ मूल्य, पेट्रोलमा 7 रुपियाँले घट्यो, अरूमा के के भयो त यसबारे सम्पूर्ण जानकारी। सन्दीप लामिछानेलाई सफाई दिएको प्रति मोहनाको आपत्ति, अदालतको निर्णयप्रति उठाइन् प्रश्न। जसपा विभाजन विरुद्ध उपेन्द्र यादवको रिटमा अल्पकालीन अन्तरिम आदेश। सफाई पाएका सन्दीप लामिछानेलाई जनार्दन शर्माले दिए बधाई। सरकारमा बस्न पनि नसक्ने, छाड्न पनि नसक्ने अवस्थामा माधव कुमार नेपाल। कोशी प्रदेशमा मन्त्रिपरिषद विस्तारको तयारी। जसपा नेपाल त्यागेकी निर्मलालाई मन्त्री बनाउने तयारी। गृहमन्त्री रवि लामिछानेसँग माफी मागी अन्तत डाक्टर निकोलस भुसालले के भने त यसबारे सम्पूर्ण जानकारी। ओलीकै कारण नेकपा एमालेमा बसिरहने अवस्था नरहेको नेता भीम रावलको टिप्पणी। आज प्रतिनिधि सभाको बैठक बस्दै के के छन् त कार्यसूचना, यसबारे सम्पूर्ण जानकारी। र बागलुङमा जीप दुर्घटना हुँदा 16 जना घाइते। अनसनको पाँचौं दिनमा गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर, उपचारको लागि टिचिङ अस्पताल लगियो। नेकपा एमाले मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिँदै। पन्जाबसँग राजस्थान रोयल्स पराजित। Dipendra Singh ICC T20 allrounder वरीयतातर्फ शीर्ष 10मा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाजी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय स्तरका सबै प्रकारका क्रिकेट खेल गतिविधिको निलम्बनबाट फुकुवा गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा लामिछानेलाई सफाई दिएसँगै क्यानले उनी विरुद्ध निलम्बन फुकुवा गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश द्वय सूर्यदर्शन देव भट्ट र अन्जु प्रेतीको इजलासले क्रिकेटर सन्दीप लामिछानेलाई हिजो सफाई दिएको थियो। यसअघि जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै 8 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना र क्षतिपूर्तिको फैसला सुनाएको थियो। त्यससँगै क्यानले पनि लामिछानेलाई क्रिकेट गतिविधिबाट निलम्बन गरेको हो। सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउन प्रक्रिया 2 दिनभित्र टुङ्ग्याउने अध्यक्ष चन्दले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला देशैभरि खुसियाली छाएको छ। सन्दीप लामिछानेलाई T20 विश्वकप खेलाउने पक्षमा नेपाल क्रिकेट संघ क्यानले तत्काल प्रक्रिया अगाडि बढाउने भएको छ। क्यानले तत्कालै आवश्यक प्रक्रिया पूरा गरेर सन्दीप लामिछानेलाई टोलीमा समेट्ने अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिएका हुन्।
उच्च अदालत पाटनले बुधबार बलात्कार मुद्दामा सफाई दिएसँगै सन्दीप लामिछानेलाई टोलीमा फर्किने बाटो खुलेको हो। अदालतबाट सफाई पाए लगत्तै क्यानले उनीमाथिको निलम्बन समेत फुकुवा गर्दै अन्तत उनलाई अमेरिका पठाउने तयारी भएको छ। अदालतबाट सफाई पाएपछि अन्तर्राष्ट्रिय समाचार माध्यममा सन्दीप लामिछाने यति बेला छाएका छन् भने गौशाला 26 को बारेमा नकारात्मक टिप्पणी नगर्न सन्दीप लामिछाने पक्षले आग्रह गरेको छ। सन्दीप लामिछानेले सफाई पाएपछि ओमनका खेलाडीले कठिन समय कहिले पनि टिक्दैन, नेपाली राष्ट्रका लागि शुभ दिन भएको समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको तत्कालीन सरकार भ्रष्टाचारी ठहर भएको तथा नीतिगत भ्रष्टाचारी गरेको भन्दै आरोप लागेपछि गिरिबन्धु टी स्टेटको सर्वोच्च अदालतको फैसलाप्रति एमालेका अध्यक्ष केपी शर्मा ओली रुष्ट बनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेट सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाप्रति आफ्नो असन्तुष्टि पोखेका हुन्। सर्वोच्च अदालतले गिरिबन्धुको हदबन्दीभन्दा बढीको जग्गाको विषयमा गरेको फैसलालाई लिएर सर्वोच्च अदालतका न्यायाधीश र नेपाली काङ्ग्रेससँग रुष्ट बनेका छन्। उनले न्यायाधीशमाथि नै प्रश्न उठाएका छैनन्, काङ्ग्रेसका नेताहरूमाथि पनि प्रश्न उठाएका छन्। गिरिबन्धु टी स्टेटको विषयमा यसअघि सूर्यबहादुर थापा प्रधानमन्त्रीदेखि केपी शर्मा ओली नेतृत्वको सरकारबाट हदबन्दीभन्दा बढी जग्गा सट्टा गर्ने निर्णय भएका छन्। दर्शकबिन, यसैबीच राज्यबाट हदबन्दी छुटमा लिएका अरबौंका जग्गा सम्बन्धित व्यक्तिले सट्टापट्टाका नाममा बेच्न पाउने गरी विभिन्न समयमा सरकारले गरेका निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएपछि केपी शर्मा ओली आक्रोशित भएका छन्। यसैबीच गिरिबन्धु टी स्टेटले 59 वर्ष अगाडि चिया खेती गर्न 500 बिघासम्म जग्गा राख्न छुट दिएको थियो। गिरिबन्धुले भने झन्डै 400 रोपनी जग्गा हदबन्दी छुटमा राखेको थियो। पछिल्लो पटक केपी शर्मा ओली सरकारले गिरिबन्धु टी स्टेटलाई झापाको बिर्तामोड स्थित महँगो जग्गा कोशी प्रदेश अन्तर्गतका कुनै पनि पालिकाको जग्गासँग सट्टापट्टा गर्न स्वीकृति दिएको थियो। यसले सस्तोमा जग्गा किनेर टी स्टेटका नाममा राख्ने र बिर्तामोडको महँगो जग्गा बेच्ने बाटो खोलिदिएपछि केपी शर्मा ओलीमाथि भ्रष्टाचारको आरोप लागेको थियो। सरकारको स्वामित्वमा आउने जग्गा सट्टापट्टा गरेर व्यक्तिका नाममा पुर्याउने काम गरेको भन्दै ओली सरकारको सो निर्णय विवादित बनेको थियो। त्यही निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको हो। सो फैसलाको विषयलाई लिएर केपी शर्मा ओली नेपाली काङ्ग्रेसलाई मात्रै आरोप लगाएका छैनन्, सर्वोच्च अदालतलाई पनि आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता सांसद खुलाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष ओली र गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता भएको छ। सत्तारूढ दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूबीच भेटवार्ता भएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने बीच अवरुद्ध सांसद खुलाउने विषय लगायतका विषयमा छलफल भएको हो। भेटका क्रममा आफू विरुद्ध सदनमा कुरा उठेपछि सांसदमा बोल्न पाउनुपर्ने प्रधानमन्त्री दाहाल र अध्यक्ष केपी शर्मा ओली समक्ष कुरा राखेको उपप्रधानमन्त्री रवि लामिछानेले जानकारी दिएका छन्। यसैबीच ममाथि प्रश्न उठिसकेपछि मैले सदनमा बोल्न पाउनुपर्दछ, त्यसपछि यदि जवाब चित्त बुझेन भने उहाँहरू काङ्ग्रेसको अधिकार प्रयोग गर्न सक्नुहुन्छ, त्यो अधिकार त छँदैछ, त्यसपछि विरोध गर्ने उहाँको अधिकारको सामना गर्दछु, उपप्रधानमन्त्री रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसलाई सांसदमा बोल्न नदिने केपी शर्मा ओलीले चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपाली काङ्ग्रेसलाई सांसदमा बोल्न नदिने चेतावनी दिएका हुन्। बुधबार नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकमा ओलीले सांसदको महत्त्वपूर्ण समय नेपाली काङ्ग्रेसको लहडबाजीमा खेर फाल्न नहुने भन्दै बिहिबारदेखि सांसद सुचारू हुनुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष एवं एमाले अध्यक्ष उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै लामिछानेले सदनमा बोल्न पाउनुपर्ने उनले आक्रोश पोखेका हुन्। काङ्ग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने उनले प्रश्न गर्दै भने अर्को दिनबाट हामी पनि बोल्ने हो। ओलीले आक्रोश पोख्दै भने काङ्ग्रेस बोल्दा हामीले सुनिदिनु पर्ने। उनले अब सदनमा काङ्ग्रेसलाई बोल्न नदिने चेतावनी पनि दिएका छन्। काङ्ग्रेसलाई अब बोल्न दिइँदैन, पहिले रवि लामिछाने बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ, ओलीको भनाइरहेको छ। उनले काङ्ग्रेस आरोपित गरिरहने, बकवास बोलिरहने तर अर्काले प्रतिवाद गर्न पनि नपाउने र अरूले भनेको प्रश्न यस्तै यस्तो हो डेमोक्रेसी नहुने बताएका छन्। यस्तो न डेमोक्रेसी हुन्छ न त सांसदीय अभ्यास केपी शर्मा ओलीको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै सांसदीय छानबिन समिति गठन गर्नुपर्ने मागसहित सांसद अवरोध गरिरहेका छन्। यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले पटक पटक गरेर गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा बेचेको पनि बताएका छन्। म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएको बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्दछ। ओलीले भने अब हामी नेपाली काङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन भनेर उनले चेतावनी दिएका छन्। उनले नेपाली काङ्ग्रेसले गरेका बदमासीहरूको बारेमा एमाले कुरा उठाउने पनि बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धुको जग्गा मुद्दामा फैसला गर्ने न्यायाधीशमाथि पनि खनिएका हुन्। अदालतले हदभन्दा बढीको दिन चाहिँ मिल्ने, तर यसको चाहिँ अपरिपक्व देखियो उनले भनेका छन्। ओलीले अदालत र न्यायाधीशमाथि पनि असन्तुष्टि पोखेका छन्। सम्मानित अदालतको हामी इज्जत गर्दछौँ, अदालतको फैसला मानेर जेल जीवन पनि बिताएका छौँ। ओलीले भने कहिले सत्ताबाट हटेका छौँ तर पनि हामीले अदालतलाई सम्मान गरेका छौँ। तर फैसला गर्दा गिरिबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धी के के भएको छ, सम्पूर्ण कागजपत्र ल्याऊ, अगाडि के के भएको छ, अहिले के के भएको छ खोज्नु पर्दैन भनेर न्यायाधीशमाथि पनि प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता राजीनामा दिने मुडमा गृहमन्त्री रवि लामिछाने पुगेको खुलासा भएको छ। सहकारी ठगी प्रकरणमा नाम मुछिएको र काङ्ग्रेसले सदन अवरोध अनि सडक सङ्घर्ष उत्कर्षमा पुगेपछि गृहमन्त्री रवि लामिछाने पदबाट राजीनामा दिने मुडमा पुगेका छन्। पार्टीभित्रैबाट यत्रो दबाव र काङ्ग्रेसले सदन नै अवरुद्ध गरेपछि मार्ग प्रस्तुत गरेर छानबिनलाई सघाउनु पर्ने दबाव बढेकाले लामिछाने पनि उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीबाट अलग हुने निष्कर्षमा पुगेका हुन्। रासपाका सभापति समेत रहेका रवि लामिछानेले आफ्नो कोर टिमसँग प्रधानमन्त्री दाहालले मार्ग प्रस्तुत गर्न दबाव दिएको निष्कर्षसहित आफ्नो ठाउँमा कसलाई पठाउने भन्ने बारेमा छलफलमा जुटेका छन्। लामिछानेले आफ्नो जिम्मेवारीमा काठमाडौँबाट चुनाव जितेका विराज भक्त श्रेष्ठलाई अगाडि बढाउन चाहन्छन्। श्रेष्ठ अहिले पनि खेलकुद मन्त्रीको जिम्मेवारीमा छन्। श्रेष्ठले आफूले यही मन्त्रालयमा बसेर राम्रो कामको सुरुवात गरेकाले ती कामलाई निष्कर्षमा पुर्याउनतर्फ लाग्ने भन्दै गृह मन्त्रालयमा नजाने आफ्नो जवाब सभापति रवि लामिछाने समक्ष राखेका हुन्। लामिछानेले आफ्नो विश्वासपात्र समेत रहेका उपसभापति डीपी अर्याललाई गृह मन्त्रालयको नेतृत्व सुम्पिन चाहेका छन्। अर्याल पनि अहिले सरकारमा श्रम मन्त्रालयको नेतृत्वमा छन्। अर्यालले भने गृह मन्त्रालयको जिम्मेवारी लिनको लागि सभापति लामिछानेको आग्रह स्वीकार गरेका छन्। रासपाभित्र सहकारी प्रकरणमा सभापति रवि लामिछानेको नाम मुछिएकाले यो प्रकरण टुङ्गो नलागेसम्म पार्टीले गृह मन्त्रालय नै लिन नहुने मत बलियो राखेको छ। बरु रासपाभित्रबाट अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई उनको विज्ञतालाई ध्यानमा राखेर सरकारमा पठाउनु पर्ने आवाज उठ्न थालेको छ। तर सभापति रवि लामिछानेले भने उपसभापति वाग्लेलाई विश्वास नगरेको बुझिएको छ। वाग्ले पछिल्लो समय सभापति रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपमा मौन छन्। सभापतिको बचाउ नगरेको भन्दै लामिछानेप्रति वफादारिता निभाउने नेताहरूले वाग्लेको आलोचना गर्न समेत थालेको बुझिएको छ। लामिछानेलाई सरकारमा ल्याउनको लागि प्रधानमन्त्री दाहाल पनि सकारात्मक छन्। तर यता प्रधानमन्त्री दाहालले गृहमन्त्रीबाट लामिछाने ब्याग भए वाग्लेलाई परराष्ट्र मन्त्रालयको नेतृत्व दिन सकिने र अहिले परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहेका नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयको नेतृत्वमा लग्ने आफ्नो योजना सुनाएका छन्। गृहमन्त्री रवि लामिछानेलाई मार्ग प्रस्तुत गराउने विषयमा प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरेका छन्। तर ओलीले अहिले निर्णय लिँदा हतार हुने भन्दै अझै एक साता सांसदमा काङ्ग्रेसको नाडी छाम्नुपर्ने र त्यसको लागि भिड्नको लागि आफूहरू तयार हुनुपर्ने मत राखेका हुन्। ओलीले काङ्ग्रेससँग सदनमै भिड्ने सङ्केत गरिसकेका छन्। त्यति मात्रै होइन, केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछाने निर्दोष रहेको भन्दै काङ्ग्रेसका नेताहरू नै भ्रष्टाचारमा संलग्न रहेको भनेर गम्भीर आरोप समेत लगाउँदै आएका छन्। गृहमन्त्री रवि लामिछानेलाई राजीनामा नदिन र आफ्नो अडानमा कायम रहन एमाले अध्यक्ष केपी शर्मा ओलीको दरिलो साथ छ। ओलीको साथ पाएका रवि पनि काङ्ग्रेसको विरोधको बावजुद टसमस भएका छैनन्। उनले सदनमा आफूमाथि लागेको आरोपको सम्बन्धमा बोल्न पाउनुपर्ने एक सूत्रीय मत राख्दै आएका छन्। सिंहदरबारमा भएको प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीसँगको संयुक्त बैठकपछि मिडियाहरूसँगको संक्षिप्त कुराकानीमा पनि उनले आफूमाथि आरोप लगाएपछि काङ्ग्रेसले बोल्न दिनुपर्ने धारणा राखेका छन्। उनले आफू पनि निर्वाचित सांसद भएको कारण सदनमा बोल्न पाउनुपर्ने अधिकार रहेको बताएका थिए। सो क्रममा उनले काङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक शक्तिले बोल्न दिने कुरामा विचार पुर्याउनेमा आफू विश्वस्त रहेको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको चेतावनीपछि प्रधानमन्त्रीसँग गगन थापा र कृष्ण प्रसाद सिटौलाको सघन भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र नेपाली काङ्ग्रेसको राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाबीच भेटवार्ता भएको छ। संसदीय छानबिन समिति र सांसदको गतिरोध हटाउने विषयमा उनीहरूबीच सघन छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री दाहाल निकट माओवादीका एक नेताका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिपछि काङ्ग्रेस नेताहरूले हिजो साँझ 6 बजेतिर प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। थापा र सिटौलाले सहकारीको रकम हिनामिनामा संलग्न रहेका गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समिति नबनाएसम्म सांसद बैठक चल्न नदिने अडान दोहोऱ्याएका थिए। महामन्त्री थापाले संसदीय छानबिन समिति नभएसम्म कार्यसूचीमा प्रवेश गर्न नदिने र सत्तापक्षको धम्कीबाट काङ्ग्रेस पछि नहट्ने सन्देश प्रधानमन्त्रीले सुनाएका थिए। सत्तापक्षले दबावमा राखेर काङ्ग्रेसलाई गलाउँछ भनेर सोचेको छ भने हामी दबाव झेल्न तयार छौँ, तर सहकारी पीडितहरूलाई न्याय नगरेसम्म संसदीय छानबिन समिति नबनाएसम्म काङ्ग्रेस पछाडि नहट्ने उनले बताएका थिए। समिति नबनाएसम्म काङ्ग्रेस पछाडि हट्दैन उनले भने सांसदमा कार्यसूची अगाडि बढ्दैन, महामन्त्री थापाको भनाइ उद्धृत गर्दै एक काङ्ग्रेसका नेताले भनेका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आज काङ्ग्रेसले सदनमा दादागिरी देखाएको बताएका थिए। एमाले संसदीय दलको बैठकमा उनले रवि लामिछाने बोल्न पाउनुपर्ने समेत बताएका थिए। उनले काङ्ग्रेसलाई चेतावनी दिँदै भनेका थिए, काङ्ग्रेसलाई अब बोल्न पनि दिइँदैन। पहिले रवि लामिछानेले बोल्न पाउनु पर्यो, होइन भने हामी बोल्छौँ। काङ्ग्रेसले आरोप लगाइरहने, बकवास बोलिरहने प्रवृत्ति अब सांसदमा नहुने उनको भनाइरहेको थियो। उनले काङ्ग्रेसले संसदीय मर्यादा नराखेको बताएका थिए। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद ज्ञापन गर्न नपाएपछि सत्तापक्ष चिडिएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले रवि लामिछानेलाई मानव ढाल बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसदमा काङ्ग्रेसलाई अब बोल्न नदिने बताएर आफ्ना सभापति रवि लामिछानेलाई मानव ढाल बनाउन लागेको टिप्पणी गरेका हुन्। ओलीले बुधबार एमाले संसदीय दलको बैठकमा रवि लामिछानेलाई सांसदमा बोल्न नदिएको भन्दै अब काङ्ग्रेसलाई पनि बोल्न नदिने बताएका थिए। त्यही विषयमा सामूहिक सञ्जालमा प्रतिक्रिया दिँदै कार्कीले लामिछानेको नाम बीचमा घुसाएर ओलीले गिरिबन्धु टी स्टेटको बारे काङ्ग्रेसले बोल्ने तयारी गरेको विषय मानव ढाल बनाउन चाहेको पनि बताएका छन्। सांसदमा अब काङ्ग्रेसले गिरिबन्धु टी स्टेट बारे बोल्न र त्यसमा केपी शर्मा ओली सोझै मुछिने भन्दै कार्कीले त्यसै कारण काङ्ग्रेसलाई ओलीले बोल्न नदिने बताएको उल्लेख गरेका छन्। उनले काङ्ग्रेसले पार्टीलाई देखाएर अर्को लोकतान्त्रिक गतिविधि भए त्यो पनि निन्दनीय हुने बताएका छन्। कार्कीले आफ्ना सभापति लामिछानेलाई सांसदमा बोल्न नदिएर अलोकतान्त्रिक र निन्दनीय कार्य पनि गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसले देशैभरि आगो बाल्ने चेतावनी दिएसँगै आन्दोलन सुरु गरेको छ। सहकारी ठगी प्रकरणमा तत्काल संसदीय छानबिन समिति बनाउन माग गर्दै नेपाली तरुण दलले बुधबार विरोध र्याली नै निकालेको छ। काठमाडौँको माइतीघरमा जम्मा भएका तरुण दलका नेता तथा कार्यकर्ताले बानेश्वरमा नाराबाजीसहित र्याली निकालेका थिए भने र्यालीपछि भएको कोणसभामा नेताहरूले सम्बोधन गरेका थिए। सो क्रममा तरुण दलका अध्यक्ष विद्वान गुरुङले सहकारी प्रकरणमा तत्काल छानबिन समिति बनाउन सरकारसँग माग गरेका छन्। सरकारको उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि नै सहकारी ठगीमा संलग्न भएको आरोप लागेको भन्दै संसदीय छानबिन समिति बनाएर सो विषयमा गम्भीर छानबिन हुनुपर्ने उनले बताएका छन्। सर्वसाधारणले बिहान बेलुकी छाक टार्ने पैसा सहकारीमा जम्मा गरेका व्यक्तिहरूको बिचल्ली बनाएर लामिछाने सत्तामा रमाइरहेको अध्यक्ष गुरुङको आरोप रहेको थियो। अध्यक्ष गुरुङले नेपाल प्रहरीभित्र भइरहेको सरुवा बढुवाप्रति पनि असन्तुष्ट व्यक्त गरेका छन्। समय नै नपुगी प्रहरी अधिकृतहरूको सरुवा बढुवा भइरहेको भन्दै उनले त्यसबाट प्रहरी कर्मचारीहरूको मनोबल कमजोर हुने पनि बताएका थिए। अन्ततः नेपाली काङ्ग्रेसले पछिल्लो समय निकै आन्दोलन चर्काउने गृहमन्त्री रवि लामिछाने विरुद्ध चर्को आवाज समेत उठाइरहेको छ।
गृहमन्त्री रवि लामिछानेले कि त राजीनामा दिनुपर्ने कि त संसदीय छानबिन समिति बनाउनु पर्ने नेपाली काङ्ग्रेस पक्षको माग रहेको छ। यसैको विरुद्ध नेपाली काङ्ग्रेसले आफ्ना भातृ सङ्गठन तथा विद्यार्थी सङ्गठनहरूलाई आन्दोलनमा उतारिसकेको छ। दर्शकबिन, यसैबीच यता पेट्रोलियम पदार्थको नयाँ मूल्यमा समायोजन भएको छ। पेट्रोलमा 7 रुपियाँले घटेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको बैठकले हिजो राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 7 र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 5 रुपियाँले घटाएको हो। मूल्य घटेर आएसँगै पेट्रोल पहिलो वर्गका लागि प्रति लिटर 168 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 170 र तेस्रो वर्गको लागि 171 कायम भएको छ। डिजेल र मट्टीतेल भने पहिलो, दोस्रो र तेस्रो वर्गका लागि प्रति लिटर क्रमशः 151 रुपियाँ 50 पैसा, 153 रुपियाँ र 154 रुपियाँ पुगेको छ। निगमले 4 अलि विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो, सुर्खेत र दाङलाई दोस्रो तथा काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गका रूपमा तोकेको छ। नयाँ मूल्य निगमको डिपोदेखि 15 किलोमिटरसम्मका लागि पेट्रोलियम पदार्थको नयाँ खुद्रा बिक्री मूल्य लागू हुने बताइएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य घटेर आएकाले स्थानीय बजारमा मूल्य समायोजन गरिएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिएका छन्। आइओसीले आज पेट्रोलको मूल्यमा प्रति लिटर 6 रुपियाँ 75 पैसा र डिजेलको मूल्यमा प्रति लिटर 5 रुपियाँ 9 पैसाले घटाएर नयाँ बिक्री मूल्य पठाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता युरोपेली मुलुक स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिट्सोमाथि गोली चलाउँदा उनी घाइते भएका छन्। स्थानीय समाचार माध्यमहरूले जानकारी दिएका हुन्। गम्भीर अवस्थामा उनको उपचार भइरहेको विवरणहरूमा जनाइएको छ। हमलालाई कतिपयले हत्याको प्रयास समेत भनिरहेका छन्। ह्यान्डलोभा सहर स्थित एउटा सामुदायिक सांस्कृतिक केन्द्र अगाडि उपस्थित मानिसहरूलाई अभिवादन गर्दै गर्दा फिट्सोमाथि गोली प्रहार भएको थियो। विवरणहरूमा जनाइए अनुसार उक्त सांस्कृतिक केन्द्रमा एउटा सरकारी बैठक भएको थियो। दर्शकबिन, यसैबीच हमलाकारी भने पक्राउ परेको बताइएको छ। सुरक्षाकर्मीहरूले फिट्सोलाई नजिकै रहेको एउटा कारभित्र लग्नु अघि थुप्रै राउन्ड गोली चलेका आवाज सुनिएको थियो। घटनामा घाइते भएका प्रधानमन्त्रीलाई अस्पताल पुर्याइएको छ भने आरोपित हमलाकारीहरूलाई प्रहरीले पक्राउ गरेका छन्। यसैबीच ह्यान्डलोभा स्कोभा राजधानीदेखि करिब 180 किलोमिटर उत्तर पूर्वमा पर्छ। एकजना प्रत्यक्षदर्शीले आफूले 3-4 राउन्ड गोलीको आवाज सुनेको र प्रधानमन्त्री फिट्सो ढलेको देखेको डिकन एन वेबसाइटलाई बताएका हुन्। यसैबीच विवरणहरूमा जनाइए अनुसार फिट्सोको पाखुरा, पेट र खुट्टामा गोली लागेको बताइएको छ। उनका अनुसार प्रधानमन्त्रीको टाउको र छातीमा गोली लागेको देखिएको हो। प्रधानमन्त्रीका सुरक्षाकर्मी मध्ये 3 जनाले उनको उद्धार गरी कारभित्र लगेका थिए। घटनास्थल लगत्तै प्रधानमन्त्री फिट्सोलाई हेलिकप्टर मार्फत उद्धार गरी नजिकैको अस्पतालमा पुर्याइएको थियो र पछि ह्यान्डलोभा सहरदेखि पूर्वमा पर्ने बाँसका विस्तृत अर्को अस्पतालमा सारिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेलाई सफाई दिएको प्रति मोहनाले आपत्ति जनाएकी छिन्। अदालतको निर्णयमा प्रश्न समेत उनले उठाएकी छिन्। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिने पाटन उच्च अदालतको फैसलाप्रति अधिवक्ता मोहना अन्सारीले आपत्ति जनाएकी छिन्। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य समेत रहेकी उनले धेरैले सुन्दै आएको न्यायको अपराध अझै हेर्न बाँकी रहेको उल्लेख गरेकी छिन्। अधिवक्ता अन्सारीले न्यायालयबाट पनि छोरीलाई बचाउनु पर्ने विचार राखेकी छिन्। अधिवक्ता अन्सारीले एउटा पोस्ट सेयर गर्दै सन्दीप लामिछानेलाई सफाईमा गम्भीर असहमति जनाएकी हुन्। उच्च अदालत पाटनको फैसलामा आपत्ति जनाउँदै अधिवक्ता अन्सारीले छोरीलाई बलात्कारीबाट मात्रै नभएर न्यायालयबाट पनि बचाउनु पर्ने आशयको प्रकट गरेका छन्। अधिवक्ता अन्सारी सन्दीप लामिछानेलाई बलात्कार मुद्दा लगाएकी नुवाकोटकी गौशाला 26 नामकी युवतीको तर्फबाट कानुन व्यवसायी पनि थिइन्। तर उच्च अदालतले उनी पक्षीय रहेको पीडित भनिएकी युवतीको विपक्षमा फैसला सुनाएसँगै अन्सारीले तीव्र असन्तुष्ट जनाएकी छन्। अन्सारीले सेयर गरेको पोस्टमा बलात्कारीबाट मात्रै होइन, न्यायालयबाट पनि छोरीहरू जोगाउँ। यस्तो समाज, यस्तो परिदृश्यको भागीदार बन्नु पर्ला भनेर कहिले सोचेको थिएन। यो स्तरको समाजको पतन, अदालतमा निर्लज्जताको नाङ्गो नाच, मोहनाले सेयर गरेको पोस्टमा भनिएको छ। अन्सरीले फैसला अघि पनि ट्विटरमा लेखेकी थिइन्, धेरै सुनिएको मिसक्यारेज अफ जस्टिस अब हेर्न बाँकी छ, उनले बताएकी छिन्। दर्शकबिन, उनलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? साँच्चै उनी गौशाला 26 बलात्कारमा परेकी हुन् त? यसबारे टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता जसपा विभाजन विरुद्ध उपेन्द्र यादवको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। जनता समाजवादी पार्टी नेपाल विभाजन विरुद्ध अध्यक्ष उपेन्द्र यादवले दर्ता गरेको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। जसपा नेपालका अध्यक्ष यादवले गत वैशाख 23 गते भएको जसपा विभाजन विरुद्ध निर्वाचन आयोगलाई समेत विपक्षी बनाएर हालेको रिटमा यस्तो आदेश दिएको छ। यादवको रिट निवेदनमाथि सुनवाईपछि सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णय यथास्थितिमा राख्न पनि भनेको छ। रिटमा बुधबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको एकल इजलासले दल विभाजनपछि हालसम्मका काम कारबाही जहाँ जे जस्तो अवस्थामा छन् त्यही अवस्थामा राखेर जेठ 8 गते छलफलका लागि उपस्थित हुन दुवै पक्षलाई झिकाएको छ। अशोक राई नेतृत्वको जसपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय बदरको माग गर्दै जसपाका अध्यक्ष यादवले सर्वोच्च अदालतमा रिट हालेका थिए। उनले आफ्नो विभाजन गरी गएका नेताहरूले गठन गरेको नयाँ पार्टीलाई मान्यता दिने सर्वोच्च निर्वाचन आयोगको निर्णय खारेजको माग गर्दै सोमबार रिट हालेका थिए। उनले नयाँ पार्टी अवैधानिक भन्दै त्यसलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय बदर गर्न पनि अन्तरिम आदेश माग गरेका थिए। उनी गत वैशाख 15 गते अमेरिका गएपछि जसपाका वरिष्ठ नेता अशोक राईले 7 जना सांसदलाई लिएर गत वैशाख 23 गते जनता समाजवादी पार्टी गठन गरेका थिए। दर्शकबिन, यसैबीच यता सफाई पाएका सन्दीप लामिछानेलाई जनार्दन शर्माले बधाई दिएका छन्। उच्च अदालत पाटनबाट सफाई पाएका नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रभावकरले क्रिकेटर सन्दीप लामिछानेलाई बधाई दिएका छन्। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले गरेको 8 वर्ष जेल सजायको फैसला उल्टाउँदै बुधबार उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई सफाई दिएको थियो। सो सफाई लगत्तै माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दन शर्माले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका छन्। सन्दीपलाई सफाई दिएकोमा उच्च अदालतलाई धन्यवाद दिँदै शर्माले अब नेपाली क्रिकेटले उचाइ हासिल गर्ने विश्वास पनि व्यक्त गरेका छन्। उनले लेखेका छन्, क्रिकेटर सन्दीप लामिछानेले न्याय पाएकोमा बधाई छ। न्यायालयलाई धन्यवाद। नेपाली क्रिकेटले नयाँ उचाइ हासिल गर्नेछ। सफाई पाएकोमा सन्दीपलाई बधाई दिने उच्च अदालतका उच्च तहका नेता सम्भवतः शर्मा पहिलो रहेका छन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा मन्त्रीपरिषद विस्तारको तयारी गरिएको छ। यसैबीच कोशी प्रदेशमा मन्त्रीपरिषद विस्तार गर्न दुई दल तयार भएका छन्। सत्ता गठबन्धनमा रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू मन्त्रीपरिषद विस्तार गर्न तयार भएका हुन्। बिहिबारसम्ममा मन्त्रीपरिषद विस्तार हुने सम्भावना रहेको नेताहरूले बताएका छन्। गत वैशाख 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका हिक्मत बहादुर कार्कीले सोही दिन नेकपा एमालेबाट रामबहादुर राणा मगर र माओवादीबाट गणेश उप्रेतीलाई मन्त्री नियुक्त गरेका थिए। तर उनीहरूलाई अहिलेसम्म मन्त्रालयको जिम्मेवारी दिएको छैन। एमाले मुख्यमन्त्री पछि दोस्रो वरीयतामा रहेका राम राणा मगरलाई आर्थिक मामिला मन्त्रालय दिने तयारीमा मुख्यमन्त्री रहेको जनाइएको छ। अहिलेसम्मको तयारी उहाँहरूलाई नै आर्थिक मामिला दिने भन्ने तयारी छ, एमालेका एक नेताले भने। तर पहिलेदेखि नै बजेट भाषण गर्ने उहाँको सोख थियो। अहिले पनि नयाँ बजेट बनाएपछि मात्रै आर्थिक मामिलाका जिम्मेवारी दिन सक्नुहुन्छ। माओवादी भौतिक पूर्वाधार मन्त्रालय पाउने स्रोत जनाएको छ। बिहिबारसम्म मन्त्रीपरिषद विस्तार हुन सक्ने कोशी सरकारका प्रवक्ता समेत रहेका बिना विभागीय मन्त्री रामबहादुर राणाले बताएका हुन्। मुख्यमन्त्री सहित 5 मन्त्रालय नेकपा एमाले र 3 मन्त्रालय माओवादीले पाउने गरी सहमति भएको स्रोतले जानकारी दिएको छ। कसलाई मन्त्री बनाउने भन्ने बारेमा अहिलेसम्म दलले नाम टुङ्गो लगाएका छैनन्। सत्ता गठबन्धनका नेताहरूले मन्त्री दिने आश्वासन दिएर निर्मला लिम्बूलाई अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा रोज्न लगाएका थिए। अहिले भने उनीहरू पछाडि हटेका छन्। उनलाई मन्त्री बनाउन आवश्यक नरहेको उनीहरूले बताएका छन्। अहिले निर्मला माननीयलाई मन्त्री बनाउने कुनै योजना छैन। गठबन्धनमा रहेका एक नेताले भन्दै केन्द्रको निर्देशन पनि छैन। यही अवस्था यहाँ आवश्यक पनि नरहेको बताइएको छ। जसपा रोजेकी निर्मला कोशी प्रदेशमा दुई पटक स्वास्थ्य मन्त्री भएकी थिइन्।
दर्शकबिन, यसैबीच यता अनसनको पाँचौं दिनमा गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। उपचारको लागि टिचिन अस्पताल लगिएको छ। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थामा गम्भीर समस्या देखिएको छ। अहिले उनलाई उपचारको लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको उनको सचिवालयले जानकारी दिएको छ। डाक्टर गोविन्द केसीले 22औं सत्याग्रह सुरु गरेका छन्। आज अनसनको पाँचौं दिन हो। केसीले विभिन्न माग राखेर अनसन थालेका छन्। सोलिडारिटी फर डाक्टर गोविन्द केसी भन्ने पेजमा लेखिएको छ। उनी पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गर्दै राजीनामा माग गरेका छन्। 22औं सत्याग्रहको पाँचौं दिन डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर भएकाले थप निगरानी गर्नुपर्ने देखिएकाले चिकित्सकहरूको सल्लाह बमोजिम आज साँझ उहाँलाई त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पताल महाराजगञ्जमा स्थानान्तरण गरियो। डाक्टर गोविन्द केसीका माग अविलम्ब पूरा गर्न हामी सरकारसँग माग गर्दछौँ र त्यसका लागि जनदबाब बढाउन आम नागरिकहरूसँग अपिल गर्दछौँ, उनको सचिवालयले बताएको छ। पछिल्लो समय उनलाई काङ्ग्रेस निकट नेता पनि मान्ने गरिएको भनेर कतिपयले काङ्ग्रेसीको इसारामा चल्ने भन्दै चर्को आलोचना समेत सामाजिक सञ्जालका फेसबुक तथा विभिन्न सामाजिक सञ्जालहरूमा बताउने गरिएको छ। दर्शकबिन, डाक्टर गोविन्द केसीले राखेका मागहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। सांसद सचिवालयले बैठकमा सभा सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। बैठक बोलाइए पनि सांसद चल्ने र नचल्ने भन्ने निश्चित नरहेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सांसद बैठक अवरुद्ध गर्दै आएको छ। सहकारीको बचत अपचलन र ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने दोषी भएको काङ्ग्रेसको आरोप छ। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको छ। माग पूरा नभएसम्म सदन चल्न नदिने नेपाली काङ्ग्रेसको अडान रहेको छ। तर उता आफूमाथि अन्याय भएको भन्दै गृहमन्त्री रवि लामिछानेले आफूलाई बोल्न नदिएको भन्दै आक्रोश पोख्दै आएका छन्, जसका कारण नीति तथा कार्यक्रम प्रस्तुत भए पनि सदनमा टेबल हुन सकेको अवस्था थिएन। राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत प्रस्तुत हुन नसकेपछि यति बेला सांसदको अब सांसदमाथि नै प्रश्न उठेको बताइएको छ। यसैबीच यता बागलुङमा जीप दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। बागलुङमा जीप दुर्घटना हुँदा 16 जना गम्भीर घाइते भएका हुन्। जिल्लाको धुरपाटी नगरपालिका 1 बुर्तिबाङ बजारदेखि अर्नाकोट जाँदै गरेको ग 2 च 2314 नम्बरको जीप वडा नम्बर 5 को मस्तीमा आज हिजो साँझ 6 बजे आसपास दुर्घटना परेको बताइएको छ। साँझको समयमा दुर्घटना हुँदा घाइतेको पहिचान हुन नसकेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक राजकुमार विकले जानकारी दिएका हुन्। घाइतेको स्थानीय र प्रहरीले उद्धार गरी बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा पठाएको प्रहरी निरीक्षक विकको भनाइरहेको छ। घाइते मध्ये अधिकांश महिला र बालबालिका रहेको पनि बताइएको हो। दिउँसोदेखि पानी परिरहेको र साँघुरो सडकमा ब्याग गर्ने क्रममा चिप्लिएर दुर्घटना भएको हुन सक्ने विकले जानकारी दिएका छन्। दुर्घटना भएको खबर पाए लगत्तै प्रहरी घटनास्थलतर्फ गएको हो भने घटनास्थल पुगेर उद्धारमा लागेको थियो। सबै घाइतेलाई उद्धार गरेर बुर्तिबाङ पठाइएको छ। अध्यारो भएको हुँदा धेरैको अवस्था बुझ्न नपाइएको समेत उनले बताएका थिए। दर्शकबिन, यसैबीच केपी शर्मा ओलीकै कारण नेकपा एमालेमा बसिरहने अवस्था नरहेको नेता भीम रावलले टिप्पणी गरेका छन्। उता गृहमन्त्री रवि लामिछानेलाई जथाभावी गाली गरेको भनेर आलोचना भएका डाक्टर निकोलस भुसालले गृहमन्त्री समक्ष गएरै माफी मागेका छन्। यता सरकारमा बस्न पनि नसक्ने, छाड्न पनि नसक्ने अवस्थामा माधव कुमार नेपाल पुगेका छन्। सन्दीप लामिछाने अन्ततः रिहाई भएसँगै देशैभरि खुसियाली छाएको छ। यता सन्दीप लामिछानेलाई सफाई दिएको प्रति मोहनाले आपत्ति जनाएकै छन्। अदालतको निर्णयप्रति नै उनले आपत्ति जनाएकी हुन्। Dipendra Singh Airee ICC T20 allrounder वरीयतातर्फ शीर्ष 10 स्थानमा परेका छन्। पन्जाबसँग राजस्थान रोयल्स पराजित भएको छ। नेकपा एमाले मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जसपा विभाजन विरुद्ध उपेन्द्र यादवको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। उता पेट्रोलियम पदार्थको मूल्यमा नयाँ मूल्य समायोजन भएसँगै पेट्रोलियम पदार्थको मूल्य घटेको छ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेले कि त राजीनामा दिनुपर्ने कि त छानबिन समिति बनाउनु पर्ने भन्दै नेपाली काङ्ग्रेस भातृ सङ्गठनहरू अब सडकमा ओर्लिन लागेका छन्। गृहमन्त्री रवि लामिछानेले लिएको अडान र नेपाली काङ्ग्रेसले लिएको अडानबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया कमेन्ट बक्समा गइदिन नभुल्नुहोला।